प्रधानमन्त्री बालेन्द्र शाह र सुदूरपश्चिमका सांसदहरूबीच छलफल। अत्यन्त जरुरी आयोजनाहरूलाई प्राथमिकताका आधारमा अघि बढाउने प्रधानमन्त्रीको प्रतिबद्धता। कंग्रेसभित्र देखा परेको आन्तरिक संघर्षलाई व्यवस्थित गरेर लैजाने देउवा शेखर समूहको निर्णय। गगन थापालाई सभापति स्वीकार गर्न नसकिने भनाई। सरकारद्वारा संविधान संशोधनको लागि कार्यदल गठन। फरक फरक एजेन्डा बोकेका दललाई मिलाएर संविधान संशोधनका साझा विषयहरू टुङ्गो लगाउन चुनौती। स्ट्रेट अफ हर्मुज पूर्ण रूपमा नखुले पनि युद्ध अन्त्य गर्ने अमेरिकी राष्ट्रपति ट्रम्पको चाहना। हर्मुज बन्द हुँदा विश्व अर्थतन्त्रमा थप असर पर्ने सम्भावना। र प्रधानमन्त्री कप पुरुष एक दिवसीय राष्ट्रिय क्रिकेटमा विभागीय टोली नेपाल पुलिस क्लब विजयी, कोशी प्रदेश 6 विकेटले पराजित। सगरमाथा समाचारमा स्वागत छ, म दीक्षा राई। अब समाचार विस्तारमा। प्रधानमन्त्री बालेन्द्र शाहले अत्यन्त जरुरी आयोजनाहरूलाई प्राथमिकताका आधारमा अघि बढाउने प्रतिबद्धता जनाउनु भएको छ। मंगलबार सिंहदरबारमा सुदूरपश्चिम प्रदेशबाट प्रतिनिधित्व गर्ने सांसदहरूसँग छलफल गर्दै प्रधानमन्त्री शाहले अत्यन्त जरुरी आयोजनाहरूलाई बजेटको सीमाभित्र रहेर प्राथमिकतामा आधारमा अघि बढाउने प्रतिबद्धता जनाउनु भएको हो। छलफलका क्रममा प्रधानमन्त्री शाहले प्रदेशमा अघि बढ्न नसकेका जरुरी योजनाहरूका बारेमा जानकारी लिनुभएको कैलाली 4बाट निर्वाचित सांसद खेमराज कोइरालाले जानकारी दिनुभयो। सुदूरपश्चिममा तत्काल आवश्यक 2 अर्ब 60 करोड आसपासको बजेटलाई विनियोजन गर्न आफूहरूले आग्रह गरेको र प्रधानमन्त्रीबाट सकारात्मक जवाब प्राप्त भएको उहाँले बताउनुभयो। सांसद कोइरालाले बजेटको आकार हेरेर जरुरी योजनाहरूलाई अघि बढाउने समेत प्रतिबद्धता जनाएको जानकारी दिनुभयो।
विशेषतः हाम्रो सुदूर चाहिने 2 अरब 60 करोडको आसपासको बजेटको लागि हामी एकै ठाउँमा सहमत भयौँ र सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यूले तुरुन्तै त्यो कुरा आवश्यक छ, त्यसको लागि चाहिँ हामी पूर्ण रूपले तयार रहेको छौँ भन्ने कुराको जानकारी गराउनुभयो। बजेटको सीमितताको बारेमा हामी आफै पनि जानकार छौँ। उहाँले पनि यो आर्थिक वर्षमा हाम्रो बजेटको आकारलाई हेरेर तत्कालका समाधान गर्नै पर्ने अत्यन्त जरुरी योजनाहरूको बारेमा कुरा राख्नु होला भनेर सुरुमै जानकारी भए बमोजिम हामीले अत्यन्त जरुरी जो गर्नै पर्ने योजनाहरू छन् तिनीहरूको बारेमा मात्रै हामीले कुरा राखेका थियौँ।
प्रधानमन्त्री शाहले यसअघि सोमबार कोशी र कर्णाली प्रदेशबाट निर्वाचित विभिन्न दलका सांसदहरूसँग छलफल गर्नुभएको थियो। नेपाली कंग्रेसको 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय सदस्यहरूले आन्तरिक संघर्षलाई व्यवस्थित गरेर लैजाने जनाएका छन्। मंगलबार नेता पूर्ण बहादुर खड्काको नेतृत्वमा काठमाडौँमा बसेको 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय सदस्यहरूको भेलामा उनीहरूले विशेष महाधिवेशनको नेतृत्वले पार्टीको आन्तरिक विषयलाई संवेदनशील ढंगले लिन नसकेको भन्दै आन्तरिक संघर्षलाई व्यवस्थित गरेर लैजाने जनाएका हुन्। पार्टी नेतृत्वको विवाद अदालतमा विचाराधीन रहँदा विशेष महाधिवेशनबाट निर्वाचित कार्य समितिले बल बिचाइ गर्न खोजेको निष्कर्ष रहेको कंग्रेस नेता मानबहादुर नेपालीले बताउनुभयो। उहाँले मुलुकमा पार्टीको पराजय र लोकतन्त्र नै कमजोर भइरहेका बेला सबै पक्ष सहज र सतर्क हुनुपर्नेमा जोड दिनुभयो। कंग्रेसको प्रचलित विधान, नियमावली र परम्परालाई ठाडो चुनौती दिएर आफूलाई स्वघोषित रूपमा सभापतिको रूपमा हस्ताक्षर गरेपछिको विवाद अदालतमा रहेकाले गगन थापालाई सभापति स्वीकार गर्न नसकिने बताउनुभयो। उहाँले अहिलेसम्म 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय समिति नै वैधानिक रहेका दावी समेत गर्नुभयो।
कार्यवाहक सभापति पूर्णबहादुर खड्काको अध्यक्षतामा पार्टीका शीर्ष नेताहरू र पार्टीका केन्द्रीय सदस्यज्यूहरू करिब 83 जना केन्द्रीय सदस्यज्यूहरूको उपस्थितिमा बैठक बस्यो र भोलि पनि बैठक निरन्तर जारी रहनेछ। र केन्द्रीय समितिको बैठकमा उठेका करिब 15 जना साथीहरू, केन्द्रीय सदस्य साथीहरूले आफ्नो धारणाहरू राख्नुभयो।
पहिलो कुरा के हो त भने विशेष महाधिवेशनका नाममा निर्वाचन आयोगले नेपाली कंग्रेसको सभापतिको वैधता दिएको पार्टीको सभापति गगन कुमार थापाज्यूले हामीले निर्वाचनपछि सर्वोच्च अदालतले फैसला नगरुन्जेलसम्मका लागि पार्टीको आन्तरिक विषयलाई हामीले स्थगन राखेका थियौँ, तर उहाँहरू संवेदनशील हुन सक्नु भएन र विषयलाई गम्भीरताका साथ उहाँहरूले लिन सक्नु भएन र वार्ता, संवाद, सहमतिको कुनै प्रयासहरू अहिले भएको छैन।
छलफलमा केही नेताहरूले भने समानान्तर गतिविधि भन्दा पार्टीलाई बलियो र एकढिक्का बनाएर लैजानुपर्नेमा जोड दिएका थिए। सदस्यहरूले धारणा राख्न बाँकी रहेकाले छलफल बुधबार पनि जारी रहने नेताहरूले जनाएका छन्। नेपाली कंग्रेसभित्र निवर्तमान सभापति शेरबहादुर देउवा र नेता शेखर कोइराला पक्ष मिलेर समानान्तर गतिविधि अघि बढाएका छन्। मंगलबार देउवा खेमाका निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले अलग्गै केन्द्रीय समितिको बैठक डाकेका छन्। महाराजगञ्जमा भएको बैठकमा पूर्व प्रधानमन्त्री केपी ओली र पूर्व मन्त्रीहरू रमेश लेखक र दीपक खड्काको पक्राउको विषय साथै चुनावी परिणामका विषयमा छलफल भएको थियो। साथै पार्टीको आधिकारिकताको विषय सर्वोच्चमा विचाराधीन हुँदा देउवा पक्षले पार्टी सभापति गगन थापा समूहले तयार पारेको कुनै पनि कार्यतालिका स्वीकार्य नहुने बताएको छ। यशोदा भण्डारीको रिपोर्ट।
नेपाली कांग्रेसमा आधिकारिक कांग्रेस र आधिकारिक सभापति को हो भनेर अन्यलता सिर्जना भइरहेको बेला निवर्तमान सभापति शेरबहादुर देउवा र नेता शेखर कोइराला पक्ष मिलेर समानान्तर गतिविधि अघि बढाएका छन्। एक होटलमा देउवा कोइराला समूहले मंगलबार 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय समितिको अलग्गै बैठक बोलाएका छन्। त्यसअघि शेखर कोइराला समूहको छुट्टै बैठक बसेको थियो। शेखरको ढुलमुले स्वभाव भने अझै कायमै छ। पूर्णबहादुर खड्का पक्षले बोलाएको बैठकमा उनी सहभागी भए पनि बैठकलाई औपचारिकता दिने र माइन्युट मान्ने कुरा भने अस्वीकार गरेका छन्। उनी सर्वोच्चको फैसलालाई कुर्ने पक्षमा छन्। निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काको नेतृत्वमा बसेको बैठकमा पूर्व प्रधानमन्त्री केपी ओली र पूर्व मन्त्रीहरू रमेश लेखक र दीपक खड्काको पक्राउको विषय साथै चुनावी परिणामका विषयमा छलफल भएको थियो। बैठकमा सहभागी अन्य नेताहरूले पनि यसलाई अनौपचारिक भेलाको संज्ञा दिएका छन्।
यसलाई हामीले बैठक भनेका छैनौँ, यो भेला हो र यो औपचारिक पनि होइन, अनौपचारिक हो। पछिल्लो दिनमा जुन घटनाक्रम विकसित हुँदैछ, पूर्व प्रधानमन्त्रीको गिरफ्तारी, पूर्व गृहमन्त्रीको गिरफ्तारी, त्यसमा पनि विधि र प्रक्रिया अवलम्बन नगरिएको भन्ने हामी राजनीतिक मान्छेको मात्रै होइन कि कानुनी मान्छेहरूको र मानवाधिकारवादीहरूको समेत टिप्पणी आएको अवस्थामा त्यो हिसाबले बसेको। राष्ट्रिय राजनीतिमा नेपाली काङ्ग्रेस पार्टीलाई सुदृढ गर्ने कुरा त छँदैछ, जनमानस र नागरिक तहमा समेत एक खालको त्रासदी जस्तो सिर्जना भएको छ। यो बहुदलीय व्यवस्था हो, बहुलवादी विचारहरू यो राजनीतिक प्रणालीमा स्थापित छन्। निर्वाचन हुन्छ, कोही जित्छ, कोही पराजित हुन्छ। जितेको र पराजित भएको दुवै पक्षले मिलेर देशलाई अगाडि बढाउने हो, देशको गतिलाई अगाडि बढाउने हो भन्ने सन्दर्भमा हामी बडो सचेत छौँ।
देउवा कोइराला खेमाको यो बैठक बुधबारसम्म चल्नेछ। निवर्तमान सभापति पूर्णबहादुर खड्काले बिहिबार पार्टीका जिल्ला सभापतिहरूको भेला आह्वान गरेका छन्। यही समूहले सोमबार महाराजगञ्जको एक होटलमा निर्वाचित प्रतिनिधि सभा र राष्ट्रिय सभा सदस्यलाई बधाई कार्यक्रम राखेको थियो। गत शनिबार कांग्रेस सभापति गगन थापा पक्षले पार्टी कार्यालय सानेपामा प्रतिनिधि सभा र राष्ट्रिय सभाका नवनिर्वाचित सांसदलाई संसदीय सचेतना कार्यक्रम आयोजना गरेर अभिमुखीकरण तालिम दिएको थियो। त्यसलाई काउन्टर हुने गरी खड्का र कोइराला पक्षले सोमबार बधाई कार्यक्रम राखेका हुन्। पार्टीको आधिकारिकताको विवादमा सर्वोच्च अदालतले फैसला नगरेसम्म समानान्तर ढंगले गतिविधि अगाडि बढाइरहने देउवा खेमाको अडान छ। पार्टी सभापति गगन पक्षले भदौमा 15औं नियमित महाधिवेशन गर्ने गरी कार्यतालिका सार्वजनिक गरिसकेको छ। सबै मिलाएर महाधिवेशन जुट्ने गगन पक्षको भनाइ छ, तर देउवा पक्ष भने पार्टीको आधिकारिकताको विषय सर्वोच्चमा विचाराधीन हुँदा पार्टी सभापति गगन थापा समूहले तयार पारेको कुनै पनि कार्यतालिका स्वीकार्य नहुने स्पष्ट पारेको छ। लगातार समानान्तर भेला र बैठक सञ्चालन गर्दै आएको पुनः बहादुर खड्का समूहलाई गगन पक्षले अनुशासनको कारवाही चलाउने बारे छलफलमा जुटेको छ। शनिबार जेनजी आन्दोलनमा भएको मानवीय क्षतिको आरोपमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक पक्राउ परेपछि कार्यवाहक सभापतिकै हैसियतमा पूर्णबहादुर खड्काले विज्ञप्ति निकालेपछि गगन पक्ष आक्रोशित बनेको छ। गत आइतबार पनि देउवा र शेखर कोइराला समूहले 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय कार्य सम्पादन समितिको नाममा छुट्टै बैठक गरेको थियो। संस्थापन इतर समूहको गतिविधिबाट आक्रोशित बनेको गगन समूहले बुधबार अनुशासन समितिको बैठक बोलाएको छ। भिन्दा भिन्दै रूपमा राजनीतिक गतिविधि अगाडि बढाइरहेका दुई गुटबीचको अन्तरसंघर्षका कारण आधिकारिक कांग्रेसका बारेमा ठूलो प्रश्न चिन्ह खडा भएको छ। गगन समूह विशेष महाधिवेशन गराएर निर्वाचित भएर आएकोमा आफूहरू आधिकारिक कांग्रेस रहेको दावी गर्दै आएको छ भने देउवा खेमा विशेष महाधिवेशनबाट निर्वाचित गगन नेतृत्वको कार्यसमितिलाई मान्न तयार छैनन्। कार्यवाहक सभापति हुँ भन्नेमा संवैधानिक निकायको निर्णय र पार्टीको विधि विधान भन्दा बाहिर जाने कुरा स्वीकार्य नहुने र कांग्रेसभित्र रहने भए सबै नेता कार्यकर्ताले पार्टी विधि विधान मान्नै पर्ने गगन पक्षको तर्क छ। तर देउवा पक्ष भने उनीहरूलाई चुनौती दिँदै आएका छन्। सगरमाथा टेलिभिजनका लागि यशोदा भण्डारी, काठमाडौँ।
चुनावमा खेपेको लज्जास्पद हारको घाउ निको नहुँदै नेपाली कंग्रेसभित्रको आन्तरिक विवाद झन चर्किएको छ। विशेष महाधिवेशन अघिदेखि नै दुई भागमा विभाजित भएको कंग्रेस फुटको संघारमै पुगेको छ। कंग्रेसका सभापति गगन थापा र निवर्तमान सभापति शेरबहादुर देउवा पक्ष दुवैले समानान्तर गतिविधि अघि बढाइरहेका छन्। देउवा खेमाका निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले छुट्टै केन्द्रीय समितिको बैठक डाकेका छन्। खड्काले कार्यवाहक सभापतिकै हैसियतमा बेग्लै विज्ञप्ति समेत निकालेपछि गगन पक्ष असन्तुष्ट बनेको छ। यशोदा भण्डारीको रिपोर्ट।
चुनावमा खेपेको लज्जास्पद हारको आलो घाउ निको पनि नहुँदै नेपाली कांग्रेसभित्रको आन्तरिक विवाद झन चर्किएको छ। एकातिर चुनावी हार अनि अर्कोतर्फ आधिकारिकताको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन नै रहेको बेला कांग्रेसभित्रको किचलो झन बढेको छ। कांग्रेसका सभापति गगन थापा र निवर्तमान सभापति शेरबहादुर देउवा पक्ष दुवैले समानान्तर गतिविधि अघि बढाइरहेका छन्। देउवा खेमाका निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले 14औं महाधिवेशनबाट निर्वाचित सदस्यहरूको छुट्टै केन्द्रीय समितिको बैठक डाकेका छन्। उनले मंगलबार र बुधबार काठमाडौँमा दुई दिने केन्द्रीय समितिको बैठक बोलाएका हुन्। निवर्तमान कार्यवाहक सभापति खड्का सहित देउवा र शेखर पक्ष नेताहरूले सोमबार नवनिर्वाचित सांसदहरूलाई बधाई एवं छलफल कार्यक्रम समेत आयोजना गरेका थिए। खड्काले बिहिबार पार्टीका जिल्ला सभापतिहरूको भेला आह्वान गरेका छन्।
हाम्रो आदर्श, हाम्रो सिद्धान्त, हाम्रो मूल्य, हाम्रो मान्यता, हाम्रो देशको राष्ट्रियतामा उभरिने अखण्डता, हाम्रो स्वाभिमान र हाम्रो संविधानका मूलभूत अधिकारहरू जो नेपाली जनतालाई सार्वभौम बनाउने र अधिकार सम्पन्न बनाउने विषयमा केन्द्रित छन्, ती मौलिक विषयहरूमा सम्झौता नगरिकन हामीले आजको अनुभवको आधारमा संविधान संशोधनको प्रक्रिया अगाडि बढ्दा त्यति बेला नेपाली काङ्ग्रेसको तर्फबाट संसदको बाहिर भित्र तपाईँहरू र बाहिर हामी त्यसरी संयुक्त रूपमा हामी त्यो सबै अभियानमा तपाईँहरूसँग रहनेछौँ र तपाईँहरूले पार्टीको विचार, आदर्श, सिद्धान्त र इतिहासलाई केन्द्रमा राखेर राष्ट्र जनताको हितलाई केन्द्रमा राखेर आफ्ना सबै भूमिका निर्वाह गर्नुहुनेछ।
त्यति मात्र होइन, जेनजी आन्दोलनमा भएको मानवीय क्षतिको आरोपमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक पक्राउ परेपछि कार्यवाहक सभापतिकै हैसियतमा पूर्णबहादुर खड्काले विज्ञप्ति समेत निकाले। कांग्रेसको संस्थापन अर्थात् सभापति गगन थापा पक्षले ओली र लेखकको पक्राउको प्रक्रियामा प्रश्न उठाए पनि जेनजी आन्दोलनको घटनामा जाँचबुझ आयोगका प्रतिवेदन कार्यान्वयनको समर्थन गरेको छ। तर खड्काले शनिबार जारी गरेको विज्ञप्तिमा ओली र लेखकको गिरफ्तारी राजनैतिक रूपमा पूर्वाग्रह प्रेरित रहेको भन्दै संवैधानिक, कानूनी र राजनैतिक रूपमा प्रतिवाद गर्ने चेतावनी दिएको छ। खड्काको विज्ञप्तिले कांग्रेसको संस्थापक पक्ष आक्रोशित बनेको छ भने उनीमाथि अनुशासनको कारवाही चलाउन सकिने जनाउ समेत दिएको छ। देउवा पक्ष अदालतको आदेश नआएसम्म समानान्तर गतिविधि गर्ने निष्कर्षमा पुगेको छ। निर्वाचन आयोगले गत माघ 2 गते विशेष महाधिवेशनबाट निर्वाचित गगन थापा नेतृत्वको कार्यसमितिलाई आधिकारिकता दिएपछि त्यसको विरुद्धमा निवर्तमान सभापति देउवा पक्ष अदालत गएको थियो। फागुन 21 को प्रत्यक्षतर्फको चुनावमा देउवा पक्षका नेताहरू पनि गगन थापाकै हस्ताक्षरित टिकट लिएर चुनाव लडेका थिए। तर चुनावमा कांग्रेसले जम्मा 38 सिट प्राप्त गर्यो। चुनावी हारको नैतिक जिम्मेवारी लिँदै थापाले सभापतिबाट राजीनामा दिएका थिए, तर केन्द्रीय कार्यसमिति बैठकले थापाको राजीनामा अस्वीकृत गर्यो। त्यसपछि गगन थापाकै नेतृत्वमा बसेको केन्द्रीय कार्यसमिति बैठकले 83 भदौमा 15औं महाधिवेशन गर्ने गरी कार्यतालिका ल्यायो। तर यता देउवा समूहले भने अदालतले मुद्दाको किनारा नलाएसम्म कार्यतालिकाको कुनै अर्थ नरहेको भन्दै विरोध जनाउँदै आएका छन्। सर्वोच्चमा कुन पक्ष आधिकारिक कांग्रेस हो भन्ने विवाद लम्बिँदा दुवै पक्ष समानान्तर गतिविधि र भेलासहित आगामी कदमको रणनीतिक छलफलमा जुटेका छन्। यसले पार्टीलाई एकता र सुदृढीकरणको बाटोतर्फ भन्दा पनि टुटफुटको बाटोतिर पुर्याएको छ।
सुधन गुरुङ नेतृत्वको गृह मन्त्रालयले पछिल्ला दिनमा देखाएको आक्रामक एक्सनले नेपाली राजनीतिमा नयाँ तरङ्ग ल्याएको छ। केपी शर्मा ओलीदेखि प्रशासनिक अधिकारीसम्म भट्टाभट पक्राउ पर्न थालेपछि सरकार सुशासनको सन्देश दिन सफल देखिएको छ। तर यही कदमले राजनीतिक ध्रुवीकरण र कानुनी प्रक्रियामाथि प्रश्न पनि सँगसँगै उठाइरहेको छ। एक रिपोर्ट।
काठमाडौँका पूर्व प्रमुख जिल्ला अधिकारी छवि रिजाल पक्राउसँगै सरकारको पक्राउ श्रृङ्खला थप विस्तार भएको छ। जेनजी आन्दोलनका क्रममा हेलचेक्राइ गरी ज्यान मारेको आरोपमा पक्राउ परेका रिजालमाथि अब जिल्ला अदालतबाट म्याद थप गरी अनुसन्धान अघि बढाइने तयारी छ। यसअघि गौरीबहादुर कार्की नेतृत्वको आयोगले आन्दोलनको क्रममा भएको मानवीय क्षतिमा उनको भूमिकालाई दोषी ठहर गर्दै मुद्दा चलाउन सिफारिस गरेको थियो। तर यो घटनाले मात्र होइन, पछिल्ला दिनमा भएका समग्र गिरफ्तारीले नै राष्ट्रिय राजनीति तातेको देखिन्छ। गृहमन्त्री सुदन गुरुङ शपथ खाए लगतैदेखि एक्सन मोडमा देखिएका छन्। उनको निर्देशनमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ परे, जुन नेपाली राजनीतिक इतिहासमै अभूतपूर्व मानिएको छ। यो घटनाले विगतमा बनेका तर कार्यान्वयन नभएका आयोगहरूको सन्दर्भ पनि पुनः चर्चामा ल्याएको छ। गौरीबहादुर कार्की आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय बालेन्द्र शाह नेतृत्वको सरकारले पहिलो क्याबिनेट बैठकबाटै गरेपछि पक्राउ प्रक्रिया सुरु भएको हो। यसले विगतमा कागजमै सीमित भएका आयोगका प्रतिवेदनहरू अब कार्यान्वयनमा आउने संकेत दिएको छ। गृहमन्त्री गुरुङको कार्यशैली परम्परागत प्रशासनिक प्रक्रियाभन्दा फरक देखिएको छ। प्रहरी हेडक्वार्टरमै पुगेर प्रत्यक्ष निर्देशन दिने, लिखित आदेश तयार पार्न लगाउने र तत्काल कार्यान्वयन गराउने उनको शैलीले सुरक्षा संयन्त्रलाई समेत चकित बनाएको स्रोतको दावी छ। त्यसपछि पनि उनको एक्सन रोकिएको छैन। ललितपुरमा एमाले नेता कर्णबहादुर मल्ललाई बलात्कार आरोपमा पक्राउ गर्न निर्देशन दिनुहोस् वा लुम्बिनी प्रदेशकी सांसद रेखा शर्मालाई घरेलु कामदार प्रकरणमा पक्राउ गराउनु, यी सबै घटनाले गृहमन्त्रीको आक्रामकता झल्काउँछ। यसरी हेर्दा सरकारको मुख्य सन्देश सुशासन, भ्रष्टाचार नियन्त्रण र दण्डहीनताको अन्त्य भन्ने स्पष्ट देखिन्छ। यसका साथै प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले कसैलाई पनि नछोड्ने नीति लिएको संकेत दिएको छ। विशेष गरी प्रमाण हुँदाहुँदै राजनीतिक पहुँचका आधारमा उम्किएका व्यक्तिहरू अब कानुनी दायरामा आउने सम्भावना बढेको छ। तर यसमा अर्को पाटो पनि उत्तिकै महत्त्वपूर्ण छ। कानुनी प्रक्रियालाई छिटो छरितो बनाउने नाममा राजनीतिक हस्तक्षेप बढ्ने हो कि भन्ने चिन्ता पनि व्यक्त हुन थालेको छ। विशेष गरी शीर्ष नेताहरूलाई पक्राउ गर्ने निर्णयले सत्ता र प्रतिपक्ष बीचको सम्बन्ध थप चिसिन सक्ने देखिन्छ। विश्लेषकहरूका अनुसार यदि यी सबै गिरफ्तारीहरू प्रमाण र कानुनी आधारमा गरिएका हुन् भने यसले नेपालमा विधिको शासन बलियो बनाउनेछ। तर यदि यसमा राजनीतिक पूर्वाग्रह मिसिएको पाइयो भने यसले प्रतिकूल असर पार्न सक्छ। अहिलेको अवस्थामा हेर्दा गृहमन्त्री गुरुङ रिजल्ट ओरिएन्टेड नेतृत्वका रूपमा देखिएका छन्। तर उनको यो आक्रामकता दीर्घकालीन रूपमा संस्थागत सुधारमा रूपान्तरण हुन्छ कि केवल तत्कालीन प्रभावमै सीमित रहन्छ भन्ने प्रश्न खुला नै छ।
नेकपा एमाले सरकार राज्य आतंकतर्फ उन्मुख भएको निष्कर्ष निकाल्दै प्रतिवादमा उत्रन आह्वान गरेको छ। मंगलबार पार्टी कार्यालय च्यासलमा बसेको एमाले सचिवालय बैठकले सरकार गठन लगत्तै थालिएका गैरकानूनी तथा प्रतिशोधपूर्ण धरपकडले सरकार राज्य आतंकतर्फ उन्मुख भएको भन्दै एकताबद्ध प्रतिबद्धताका लागि सबै राजनीतिक दल, संगठन तथा नागरिक समाजसँग आह्वान गरेको हो। एमालेको शान्तिपूर्ण विरोध प्रदर्शनहरूमा सरकारका तर्फबाट अत्याधिक बल प्रयोग गरी परिस्थितिलाई उत्तेजित बनाउने काम भएको भन्दै बैठकले गम्भीर आपत्ति प्रकट गरेको एमाले महासचिव शंकर पोखरेलले जानकारी दिनुभयो। बैठकले पार्टी अध्यक्ष केपी शर्मा ओलीमाथि गरिएको पूर्वाग्रह तथा प्रतिशोधपूर्ण र गैरकानूनी गिरफ्तारीका विरुद्ध सबै ठाउँबाट कानूनी र राजनीतिक प्रतिवादलाई देशव्यापी रूपले निरन्तरता दिने निर्णय बैठकले गरेको उहाँले बताउनुभयो। उहाँले जनादेश र काम गर्न सडक, सदन र संवाद तीनवटै मोर्चाबाट सरकारलाई खबरदारी गरिने उल्लेख गर्नुभयो। त्यस्तै बैठकले प्रतिनिधि सभा निर्वाचन र त्यसपछि उत्पन्न परिस्थितिको बारेमा समीक्षा गर्न तथा पार्टी संगठनलाई पुनर्व्यवस्थित गर्नका साथै जिम्मेवारी बाँडफाँड लगायतका विषयमा छलफल गर्न निकट भविष्यमै पार्टी केन्द्रीय कमिटिको बैठक बोलाउने निर्णय भएको महासचिव पोखरेलले बताउनुभयो।
नेपाली काङ्ग्रेसका नेता तथा पूर्व गृहमन्त्री रमेश लेखकलाई असंवैधानिक, गैरकानुनी तथा प्रतिशोधपूर्ण र पूर्वाग्रहपूर्ण ढङ्गले गरिएको गिरफ्तारीप्रति हाम्रो पार्टीले राजनैतिक तथा कानुनी प्रतिवाद गरिरहेको छ। यसै क्रममा पार्टी कमिटी तथा जनसङ्गठनको नेतृत्वमा देशव्यापी विरोध प्रदर्शनका साथै सबै प्रमुख जिल्ला अधिकारी मार्फत नेपाल सरकारलाई विरोध पत्र बुझाउने कार्यक्रम सम्पन्न भएका छन्। विरोध प्रदर्शनमा सहभागी पार्टीका कमरेडहरू तथा जनसमुदायप्रति यो बैठक धन्यवाद ज्ञापन गर्दछ। हाम्रो पार्टी र जनसङ्गठनको आयोजनामा भएका शान्तिपूर्ण विरोध प्रदर्शनमा सरकारका तर्फबाट अत्यधिक बल प्रयोग गरी परिस्थितिलाई उत्तेजित बनाउने कामप्रति यो बैठक गम्भीर आपत्ति प्रकट गर्दछ।
बैठकले वैशाख 9 गते कम्युनिस्ट पार्टीको स्थापना दिवसलाई छलफल, अन्तर्क्रिया, संवाद, विचार गोष्ठी लगायतका विभिन्न रचनात्मक कार्यक्रम सहित मनाउन पार्टी कमिटी तथा जनवर्गीय संगठनहरूलाई आह्वान समेत गरेको छ। बालेन शाह नेतृत्वको नयाँ सरकार गठन भएसँगै उच्च पदस्थ पदाधिकारीहरूको सम्पत्ति छानबिनको प्रक्रिया सुरु भएको छ। सरकारले दुई चरणमा गरेर 2048 देखि हालसम्म सार्वजनिक पद धारणा गरेका प्रमुख राजनीतिक व्यक्तिहरू र कर्मचारीहरूको सम्पत्ति छानबिन गर्ने निर्णय गरेको हो। पहिलो चरणमा 2062-63 यता उच्च पदमा बसेकाहरूको छानबिन गर्ने तयारी गरेको छ। सम्पत्ति शुद्धिकरणको मुद्दामा आइतबार पूर्व ऊर्जा मन्त्री दीपक खड्का पक्राउ परेका हुन् भने अन्य शीर्ष नेताहरू पनि छानबिनको दायरामा छन्। यशोदा भण्डारीको रिपोर्ट।
बालेन शाह नेतृत्वको नयाँ सरकार गठन भए लगत्तै सरकारले उच्च पदस्थ पदाधिकारीहरूको सम्पत्ति छानबिनको प्रक्रिया अघि बढाएको छ। सम्पत्ति शुद्धिकरण सम्बन्धी छानबिनमा आइतबार पूर्व ऊर्जा मन्त्री तथा नेपाली कांग्रेसका नेता दीपक खड्का पक्राउ परेका छन्। पक्राउ परेका खड्का मंगलबार टिचिङ अस्पतालमा भर्ना भएका छन्। उनीसँगै पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउबा, केपी शर्मा ओली र पुष्पकमल दाहाल पनि सम्पत्ति शुद्धिकरण सम्बन्धी छानबिनमा तानिएका छन्। यो प्रकरणमा देउबा पत्नी समेत रहेकी पूर्व परराष्ट्र मन्त्री आरजू राणा पनि छानबिनको दायरामा तानिएकी छन्। नयाँ सरकारको स्पिरिट अनुसार सम्पत्ति शुद्धिकरण विभागले उनीहरूमाथि छानबिन थालेको हो। सरकारले दुई चरणमा गरेर 2048 देखि हालसम्म सार्वजनिक पद धारण गरेका प्रमुख राजनैतिक व्यक्तिहरू र कर्मचारीहरूको सम्पत्ति छानबिन गर्ने निर्णय गरेको हो। पहिलो चरणमा 2062-63 यता उच्च पदमा बसेकाहरूको छानबिन गर्ने तयारी गरेको छ। सम्पत्ति शुद्धिकरणको मुद्दामा आइतबार पूर्व ऊर्जा मन्त्री दीपक खड्का पक्राउ परेका हुन् भने अन्य शीर्ष नेताहरू पनि छानबिनको दायरामा छन्। बालेन शाह नेतृत्वको सरकारले तयार पारेको शासकीय सुधार सम्बन्धी 100 कार्यसूचीको ङ नम्बरको सुशासन, पारदर्शिता र भ्रष्टाचार नियन्त्रण शीर्षक अन्तर्गत बुँदा नम्बर 43 मा पहिलो चरणमा 62-63 देखि हालसम्म सार्वजनिक पद धारण गरेका प्रमुख राजनैतिक पदाधिकारी तथा उच्च पदस्थ कर्मचारीहरूको सम्पत्ति विवरण संकलन, प्रमाणीकरण तथा छानबिन गर्ने भएको छ। दोस्रो चरणमा भने 2048 देखि 61-62 सम्मको अवधिमा सार्वजनिक पद धारण गरेका पदाधिकारी र कर्मचारीहरूको सम्पत्ति छानबिन हुने भएको छ। बालेन नेतृत्वको सरकार गठन भए लगत्तै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखक, पूर्व ऊर्जा मन्त्री दीपक खड्का पक्राउ परेसँगै अहिले मुलुकको राजनीति तरंगित बनेको छ। अब पहिलो चरणमा सम्पत्ति छानबिन हुने गरी को को छानबिनको दायरामा परेका छन् भन्ने बारे अहिले चासो बढेको छ। सरकारले सम्पत्ति छानबिनका लागि 15 दिनभित्र अधिकार सम्पन्न सम्पत्ति छानबिन समिति गठन गर्ने निर्णय गरिसकेको छ। 2062-63 सालको जनआन्दोलनको बलमा राजतन्त्र ढलेपछि गठन भएका सरकारहरूमा 11 जना प्रधानमन्त्री बनेका छन्। 2063 सालमा गिरिजा प्रसाद कोइराला, 2065, 73 र 79मा पुष्पकमल दाहाल, 2066मा माधव कुमार नेपाल, 2067मा झलनाथ खनाल, 2068मा बाबुराम भट्टराई, 2069मा खिलराज रेग्मीको अध्यक्षतामा मन्त्रीपरिषद बैठक गठन, 2070 सालमा सुशील कोइराला, 2072, 74, 78 र 81मा केपी शर्मा ओली, 2074 र 78मा शेरबहादुर देउवा, 2082मा सुशीला कार्की र कार्कीको 6 महिने कार्यकाल सकिएसँगै बालेन शाह प्रधानमन्त्री बनेका छन्। 20 वर्षको अवधिमा बनेका 11 प्रधानमन्त्री मध्ये केपी शर्मा ओली 4 पटक, पुष्पकमल दाहाल 3 पटक र शेरबहादुर देउवा 2 पटक प्रधानमन्त्री बनेका छन्। यो दुई दशकमा 18वटा सरकार गठन भएका छन् भने करिब एक दर्जन प्रधानमन्त्रीको नेतृत्वमा गठित सरकारहरूमा 42 जना उपप्रधानमन्त्री, 155 मन्त्री, 65 राज्यमन्त्री र 2 जना सहायक मन्त्री बनेका छन्। तीमध्ये पूर्व प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला र सुशील कोइरालाको निधन भइसकेको छ भने केही उपप्रधानमन्त्री तथा मन्त्रीहरूको पनि निधन भइसकेको छ। ज्ञानेन्द्र बहादुर कार्की, रामबहादुर थापा बादल, विष्णु पौडेल, शरद सिंह भण्डारी, कृष्णबहादुर महरा, अग्नि सापकोटा, जनार्दन शर्मा, वर्षमान पुन, टोपबहादुर रायमाझी, ल्यार्का लामा, महन्त ठाकुर, ईश्वर पोखरेल, नारायण खड्का, प्रकाश शरण महत, बालकृष्ण खाँड, विक्रम पाण्डे, गोकुल बाँसकोटा, रवि लामिछाने, डीपी अर्याल, दामोदर भण्डारी, मोहन बस्नेत लगायत दलका सयौं नेताहरू 2062-63 यता विभिन्न सरकारका पालामा उपप्रधानमन्त्री, मन्त्री तथा राज्य मन्त्रीको जिम्मेवारी सम्हालेका छन्। दुई दशकको अवधिमा सरकारमा करिब 300 भन्दा बढी व्यक्तिहरू राज्यको उच्च ओहदामा पुगेका छन्। ती सबै राजनैतिक पदाधिकारी तथा कर्मचारीहरू सम्पत्ति छानबिनको घेरामा तानिएका छन्। सगरमाथा टेलिभिजनका लागि यशोदा भण्डारी, काठमाडौँ।
सगरमाथा समाचारको अन्त्य अब पालो भएको छ विश्रामको। विश्रामपछि सरकारद्वारा संविधान संशोधनको लागि कार्यदल गठन, फरक फरक एजेन्डा बोकेका दललाई मिलाएर संविधान संशोधनका साझा विषयहरू टुङ्गो लगाउन चुनौती। स्ट्रेट अफ हर्मुज पूर्ण रूपमा नखुले पनि युद्ध अन्त्य गर्ने अमेरिकी राष्ट्रपति ट्रम्पको चाहना। हर्मुज बन्द हुँदा विश्व अर्थतन्त्रमा थप असर पर्ने सम्भावना। र प्रधानमन्त्री कप पुरुष एक दिवसीय राष्ट्रिय क्रिकेटमा विभागीय टोली नेपाल पुलिस क्लब विजयी, कोशी प्रदेश 6 विकेटले पराजित। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री बालेन्द्र शाहले दोस्रो मन्त्रीपरिषद बैठकबाटै संविधान संशोधन प्रक्रिया अघि बढाउने संकेत दिएका छन्। उनले आफ्ना सल्लाहकार असीम शाहको संयोजकत्वमा संविधान संशोधन कार्यदल गठन गर्ने निर्णय गर्दै विषयलाई प्राथमिकतामा राखेका हुन्। कार्यदलमा संसदमा प्रतिनिधित्व गर्ने दलका प्रतिनिधिहरू समेत सहभागी गराइने बताइएको छ। शाहले कोशी र कर्णालीका सांसदहरूसँग छलफलपछि मन्त्री परिषद बैठक बोलाउँदै सुझाव संकलन गरेका थिए। संसद बैठक बोलाउने निर्णयभन्दा पहिले नै संशोधन कार्यदल गठन र बजेट अधिवेशनको तयारी एकसाथ अघि बढाउनुले सरकारको रणनीति बहुआयामिक देखिएको छ। यद्यपि संशोधनका स्पष्ट एजेन्डा सार्वजनिक नभएको, दलहरूबीच मतभेद कायम रहेको र स्वयं सत्तारूढ दलभित्रै प्रदेश संरचनाबारे फरक धारणा देखिएकाले संविधान संशोधन प्रक्रिया कति सहज हुन्छ भन्नेमा प्रश्न भने अनुत्तरित छ। एक रिपोर्ट।
प्रधानमन्त्री बालेन्द्र शाहले पदभार सम्हालेपछि दोस्रो मन्त्रीपरिषद बैठकबाटै संविधान संशोधनको प्रक्रिया अघि बढाउने निर्णय गर्नुले वर्तमान सरकारको प्राथमिकता र रणनीतिबारे महत्वपूर्ण संकेत दिएको छ। सामान्यतया नयाँ सरकारहरू प्रारम्भिक चरणमा प्रशासनिक स्थायित्व, आर्थिक व्यवस्थापन वा सेवा प्रवाह सुधारमा केन्द्रित हुने गर्छन्। तर शाहले प्रारम्भमै संवैधानिक संरचनामा हात हाल्ने संकेत गर्नुले उनको राजनैतिक एजेन्डा दीर्घकालीन संरचनात्मक परिवर्तनतर्फ उन्मुख रहेको देखाउँछ। सल्लाहकार असीम शाहलाई संयोजक बनाएर संविधान संशोधन कार्यदल गठन गरिने भएको छ। कार्यदलमा संसदमा प्रतिनिधित्व गर्ने दलहरूलाई समेत समेट्ने भनिएको छ, जसले औपचारिक रूपमा समावेशी प्रक्रिया देखाए पनि व्यवहारमा यसको प्रभावकारिता कति हुन्छ भन्ने प्रश्न भने कायमै छ।
प्रधानमन्त्री शाहले संशोधन प्रक्रिया अघि बढाउनु अघि कोशी र कर्णाली प्रदेशका सांसदहरूसँग छलफल गरेका थिए। उनले सांसदहरूसँग सुझाव मागे पनि आफ्ना धारणा सार्वजनिक नगर्नु रणनीतिक मौनता हुन सक्छ। यसले उनलाई पछि आवश्यकता अनुसार आफ्नो धारणा लचिलो बनाउने अवसर दिनेछ। तर एउटा महत्त्वपूर्ण प्रश्न उठ्छ, किन संसद बैठक बोलाउने निर्णय अगावै संविधान संशोधन कार्यदल गठन गरियो? अझ रोचक, संशोधन कार्यदल गठन र बजेट अधिवेशन बोलाउने तयारी एकैपटक अघि बढाइएको छ। सम्भवतः प्रधानमन्त्री शाहले एउटै राजनैतिक गति प्रयोग गरेर संवैधानिक र आर्थिक दुवै एजेन्डा अघि बढाउन खोजिरहेका छन्। संविधान संशोधनको विषयमा सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको भूमिका पनि चासोको विषय छ। रासोपाले आफ्नो बाचापत्रमै संविधान संशोधनको मुद्दा समेटेको थियो, तर संशोधनका ठोस बुँदाहरू भने अहिलेसम्म स्पष्ट गरिएको छैन। यसले पार्टीभित्र विषयगत अस्पष्टता रहेको संकेत गर्छ। यसभन्दा पनि महत्त्वपूर्ण कुरा रासोपा र प्रधानमन्त्री शाह स्वयंको अघिल्लो धारणा र अहिलेको अवस्था बीचको अन्तर हो। बालेन्द्र शाहले अघिल्लो निर्वाचनमा प्रदेश संरचनाप्रति असन्तुष्टि जनाउँदै मतदान बहिष्कारसम्म गरेका थिए। त्यो समयमा उनले प्रदेश खारेज गर्नुपर्ने संकेत दिएका थिए, तर 21 फागुनको चुनाव अघि भने उनको धारणा परिवर्तन भएको देखिन्छ। जनकपुरमा उनले प्रदेशलाई थप अधिकार सम्पन्न बनाउनु पर्ने बताएका थिए भने झापामा प्रदेश संरचनालाई बोझिलो बन्न नहुने तर्क गरेका थिए। यसले उनको राजनैतिक दृष्टिकोणमा समय समय परिवर्तन आएको देखाउँछ। यस्तै रासोपाका उपसभापति तथा वर्तमान अर्थमन्त्री स्वर्णिम वाग्लेले पनि केही वर्षअघि प्रदेशसभा खारेज गर्ने धारणा राखेका थिए। उनले प्रदेशको सट्टा काउन्सिल मोडल अपनाउनु पर्ने बताएका थिए। चुनावका क्रममा उनको पुरानो भिडियो भाइरल बनेपछि यो विषय थप चर्चामा आएको थियो। यस्तो अवस्थाले सत्तारूढ दलभित्रै संविधानको संघीय संरचनाबारे एकरूपता नभएको देखाउँछ। यस्तो अवस्थामा संविधान संशोधन प्रक्रिया अघि बढाउँदा आन्तरिक मतभेद नै ठूलो चुनौती बन्न सक्छ। अर्कोतर्फ संविधान संशोधनको विषय नयाँ होइन, अघिल्लो सरकारले पनि यो विषय उठाएको थियो। यद्यपि त्यसको प्रक्रिया सुरु हुन सकेन। दलहरूबीच संघीयता, निर्वाचन प्रणाली, न्यायपालिका र कार्यकारी संरचनाका विषयमा मतभेद छन्। संविधान जारी गर्दा नै प्रमुख दलहरूबीच पूर्ण सहमति थिएन। मधेस केन्द्रित दलहरूको असन्तुष्टि, सीमाङ्कनको विवाद र अधिकार बाँडफाँडका प्रश्नहरू अझै पूर्ण रूपमा समाधान भएका छैनन्। यस्तो पृष्ठभूमिमा अहिलेको संशोधन प्रयास सफल हुनका लागि व्यापक राजनैतिक सहमति अनिवार्य छ। केवल कार्यदल गठन गरेर प्रक्रिया अघि बढाउनु पर्याप्त हुँदैन। संसदभित्र र बाहिर रहेका सबै प्रमुख शक्तिहरूसँग संवाद आवश्यक छ। प्रधानमन्त्री शाहले अहिलेसम्म संसदमा रहेका अन्य दलहरूसँग औपचारिक छलफल गरेका छैनन्। संविधान संशोधन केवल कानूनी प्रक्रिया मात्र होइन, यो राजनैतिक सहमतिमा आधारित प्रक्रिया हो। यसमा संवाद, समावेशिता र स्पष्टता बढी महत्त्वपूर्ण हुने जानकारहरूको तर्क छ।
प्रधानमन्त्री बालेन्द्र शाहले पदभार सम्हालेको एक हप्ता नबित्दै नेपालको शासन संरचनामा ठूलो हेरफेरको संकेत दिएका छन्। सरकारले सार्वजनिक गरेको 100 बुँदे कार्यसूचीले नीति निर्माण, कार्यान्वयन, निगरानी, भ्रष्टाचार नियन्त्रण र संविधान संशोधनसम्मको अधिकार प्रधानमन्त्री कार्यालयमा केन्द्रित गर्ने खाका खिचेको छ। सांसदहरूसँग सोमबार संवाद थाल्दै उनले सबै गुनासोको समाधान प्रधानमन्त्री कार्यालयबाटै हुने बताए। यो कार्यसूची कार्यान्वयन भएमा नेपालको कार्यकारी शक्तिको केन्द्र प्रधानमन्त्री कार्यालय बन्नेछ। एकराज बास्तोलाको रिपोर्ट।
प्रधानमन्त्री बालेन्द्र शाहले पदभार सम्हालेको एक हप्ता नबित्दै नेपालको शासन संरचनामा आमूल परिवर्तनको संकेत दिइसकेका छन्। पदमा आएको तेस्रो दिनमै सांसदहरूसँग संवाद थालेका उनले सबै गुनासाको सम्बोधन प्रधानमन्त्री कार्यालयबाटै हुने बताए। यो केवल राजनैतिक सन्देश मात्र होइन, शनिबार सार्वजनिक गरिएको 100 बुँदे कार्यसूचीले यस दिशामा ठोस संरचनागत खाका पनि खिचेको छ। कार्यसूची कार्यान्वयन भएमा नेपालमा कार्यकारी शक्तिको केन्द्र ज्यादा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सर्नेछ। सोमबार कोशी र कर्णाली प्रदेशका सांसदहरूसँग र मंगलबार सुदूरपश्चिमका सांसदहरूसँगको छलफलमा शाहले मुख्यतः 6 सन्देश दिए। सुशासनमा जोड, बजेटको समानुपातिक वितरण, संविधान संशोधनमा बहस, स्वकीय सचिव नराख्ने, प्रधानमन्त्री कार्यालयलाई जिम्मेवार बनाउने र राजनैतिक मुद्दामा नबोल्ने उनका प्रमुख सन्देश थिए। सांसदहरूले उठाएका स्वकीय सचिव र राजनैतिक प्रतिशोधका विषयमा उनले प्रत्यक्ष जवाफ दिएनन्। नेकपा एमालेका सांसदहरूले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकको रिहाई माग गर्दा पनि शाह मौन रहे। राजनैतिक विवादास्पद विषयमा नबोल्ने उनको अप्रत्यक्ष नीति यसबाट स्पष्ट हुन्छ। शाहले आफू मधेसमा जन्मिएको, काठमाडौँको मेयर भएको र झापाबाट चुनाव जितेको पृष्ठभूमि सुनाउँदै पहिलो एक वर्ष सुशासन र बाँकी समय विकास निर्माणमा केन्द्रित हुने बताए।
यो भनाइले उनको कार्यकालको प्राथमिकता स्पष्ट पार्छ, तर यो प्राथमिकता कार्यान्वयन गर्ने संरचना र प्रक्रिया कस्तो हुनेछ भन्ने कुरा 100 बुँदे कार्यसूचीमा विस्तृत रूपमा उल्लेख छ। 100 बुँदे कार्यसूची मध्ये 13वटा बुँदा प्रधानमन्त्री कार्यालयसँग प्रत्यक्ष सम्बन्धित छन्। यी बुँदाहरू कार्यान्वयन भएमा नीति निर्माण, कार्यान्वयन, निगरानी र सुधार सबै क्षेत्रमा प्रधानमन्त्री कार्यालयको भूमिका निर्णायक बन्नेछ। बुँदा नम्बर 2 अनुसार प्रत्येक मन्त्रालयले 7 दिनभित्र प्रमुख 10 काम तोकेर प्रधानमन्त्री कार्यालयमा पेश गर्नुपर्नेछ र मासिक प्रगति प्रतिवेदन अनिवार्य हुनेछ। यसले मन्त्रालयहरूको स्वायत्तता घटाएर प्रधानमन्त्री कार्यालयलाई कार्य सम्पादन नियन्त्रक केन्द्रमा राख्नेछ। बुँदा नम्बर 64 अनुसार प्रधानमन्त्री कार्य सम्पादन एकाइ स्थापना गरिनेछ। यो एकाइले राष्ट्रिय प्राथमिकता प्राप्त परियोजनाको ट्र्याकिङ, मन्त्रालयगत कार्य सम्पादन अनुगमन र समस्या समाधानको केन्द्रीय ड्यासबोर्ड सञ्चालन गर्नेछ। छिमेकी देश भारत, बेलायत र दक्षिण पूर्वी एसियाली देशहरूले अपनाएको डेलिभरी युनिट मोडलमा आधारित यो संरचनाले सिद्धान्तत शासकीय दक्षता बढाउन सक्छ, तर यसले एकैसाथ प्रधानमन्त्रीमा असाधारण कार्यकारी नियन्त्रण पनि केन्द्रित गर्नेछ। संघीय मन्त्रालयको संख्या घटाएर 17मा झार्ने योजना कार्यसूचीको बुँदा नम्बर 9 मा छ। यसका लागि 30 दिनभित्र कार्यविभाजन नियमावली संशोधन गर्ने भनिएको छ। मन्त्रालय घटाउने क्रममा जनशक्ति, बजेट र कार्यक्रमको पुनर्व्यवस्थापन गर्न प्रधानमन्त्री कार्यालयमा नै पुनर्संरचना व्यवस्थापन सचिवालय खडा गरिनेछ। अर्थात् सरकार सानो बनाउने प्रक्रिया पनि प्रधानमन्त्री कार्यालयबाटै नियन्त्रित हुनेछ। डिजिटल शासनमा पनि प्रधानमन्त्री कार्यालयको वर्चस्व स्थापना गर्ने योजना छ। हालको सूचना प्रविधि विभाग खारेज गरी प्रधानमन्त्री कार्यालय मातहत नयाँ सूचना प्रविधि तथा विद्युतीय शासन कार्यालय स्थापना गरिनेछ। नागरिक पहिचानको आधारभूत संरचना राष्ट्रिय परिचय पत्रसँग जोडिएर सबै डिजिटल सेवा यही कार्यालय मार्फत सञ्चालन हुनेछन्। डेटा व्यवस्थापन र नागरिक सेवाको नियन्त्रण प्रधानमन्त्री कार्यालयमा केन्द्रित हुनु भनेको सूचनामाथि राज्यको पकड थप बलियो बनाउनु हो। कार्यसूचीको बुँदा नम्बर 43 अन्तर्गत अधिकार सम्पन्न सम्पत्ति छानबिन समिति गठन रहेको छ। यो समिति प्रधानमन्त्री कार्यालय मातहत रहनेछ। पहिलो चरण 2062-63 सालदेखि हालसम्म र दोस्रो चरणमा 2048 देखि सार्वजनिक पद धारण गरेका राजनीतिज्ञ र उच्च कर्मचारीको सम्पत्ति छानबिन गरिनेछ। यस्तो माग लामो समयदेखि नागरिक समाजले उठाउँदै आएको हो। रासोपाले चुनावी घोषणा पत्रमा पनि यस्तो प्रतिबद्धता जनाएको थियो। तर यो समिति अख्तियार दुरुपयोग अनुसन्धान आयोग र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग भन्दा अलग्गै प्रधानमन्त्री मातहत राखिँदैछ। यसले दुई प्रश्न उठाउँछ। पहिलो, संवैधानिक निकायहरूसँग यस समितिको समन्वय र सीमारेखा कसरी निर्धारण हुनेछ? दोस्रो, प्रधानमन्त्री कार्यालय मातहत सम्पत्ति छानबिनको अधिकार रहनुले यसलाई राजनैतिक हतियारको रूपमा प्रयोग हुन सक्ने जोखिम पनि छ। विपक्षी दलका नेताहरू यस्तो संरचनाको दुरुपयोगप्रति सशंकित हुनु स्वाभाविक छ। कार्यसूचीको बुँदा नम्बर 3 मा सबै राजनैतिक दलको घोषणापत्रबाट साझा कार्यक्रम छानेर राष्ट्रिय प्रतिबद्धता तयार पार्ने भनिएको छ। यो प्रक्रियाको नेतृत्व पनि प्रधानमन्त्री कार्यालयले गर्नेछ। यसले सैद्धान्तिक रूपमा बहुदलीय सहमति झल्काउन खोजे पनि व्यवहारमा संसदको विधायकी भूमिकालाई कमजोर बनाउन सक्छ। सरकारले ल्याउने नीति, कार्यक्रम र बजेटमाथि संसदमा हुने छलफलको अर्थ घट्न सक्छ। त्यस्तै बुँदा नम्बर 4 अनुसार संविधान संशोधन बहसको नेतृत्व पनि प्रधानमन्त्री कार्यालय नै गर्नेछ। यसले प्रधानमन्त्री कार्यालयलाई थप सशक्त बनाएको छ।
प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले सार्वजनिक सेवा घर घरमा पुर्याउने महत्वाकांक्षी योजना अघि सारेको छ। यस अन्तर्गत नागरिकता प्रतिलिपि, राहदानी पासपोर्ट र सवारी चालक अनुमति पत्र जस्ता कागजात अब डिजिटल माध्यम र हुलाक सेवा मार्फत नागरिकको घरमै डेलिभरी गरिने व्यवस्था लागू गर्ने तयारी भइरहेको छ। योजना कार्यान्वयन भएमा सेवाग्राहीले आवेदन दिने र कागजात बुझ्ने क्रममा लाइन बस्नुपर्ने बाध्यता अन्तत अन्त्य हुनेछ। तर गृह मन्त्रालयबाट विस्तृत कार्ययोजना अझै प्राप्त नभएकाले कार्यान्वयन प्रक्रिया प्रारम्भिक चरणमै रहेको बताइएको छ। गोरख रावतको रिपोर्ट।
सरकारले सार्वजनिक सेवा प्रवाहलाई सहज र छरितो बनाउने लक्ष्यसहित महत्वाकांक्षी योजना अघि सारेको छ। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले पारित गरेको 100 दिने कार्यसूची अनुसार अब नागरिकता प्रतिलिपि, राहदानी पासपोर्ट र सवारी चालक अनुमति पत्र लाइसेन्स जस्ता कागजात घर घरमै डेलिभरी गर्ने तयारी गरिएको छ। कार्यसूचीको 27औं बुँदामा हुलाक सेवालाई आधुनिकीकरण गरी सरकारी सेवा छिटो, सहज र बिचौलिया मुक्त बनाउँदै 100 दिनभित्र घरमै सेवा पुर्याउने व्यवस्था लागू गर्ने उल्लेख छ। यदि यो योजना प्रभावकारी रूपमा कार्यान्वयन भयो भने सेवाग्राहीले आवेदन दिने र कागजात बुझ्ने दुवै प्रक्रियामा लाइन बस्नुपर्ने बाध्यता अन्त्य हुनेछ। तर कार्यान्वयन पक्ष अझै प्रारम्भिक चरणमै देखिन्छ।
जिल्ला प्रशासन कार्यालय काठमाडौँका अनुसार मन्त्री परिषदले निर्णय गरिसके पनि फ्रेमवर्क अफ एक्सन अर्थात् विस्तृत कार्ययोजना अझै प्राप्त भएको छैन। यस्तो कार्ययोजना गृह मन्त्रालयबाट आएपछि मात्र कार्यान्वयन प्रक्रिया स्पष्ट हुने बताइएको छ। योजना अनुसार अब नागरिकता र पासपोर्टका लागि आवश्यक सिफारिस वडा कार्यालयबाटै डिजिटल माध्यमबाट पठाउन सकिनेछ। साथै यी सेवाहरू जुनसुकै जिल्ला प्रशासन कार्यालयबाट प्राप्त गर्न सकिने व्यवस्था पनि लागू गरिने भनिएको छ, जसले सेवा प्रवाहलाई थप लचिलो बनाउने अपेक्षा गरिएको छ। गृह मन्त्रालयले भने हुलाक सेवा विभागलाई सरकारी कुरियर प्रणालीका रूपमा विकास गर्ने तयारी भइरहेको जनाएको छ। सम्बन्धित कार्यालयहरूले कागजात तयार गरेपछि हुलाक मार्फत नागरिकको घरमै पुर्याइने योजना छ। यसका लागि आवश्यक संरचना, स्रोत साधन र प्राविधिक सुधारबारे गृह कार्य भइरहेको छ। हाल हुलाक सेवा विभागले राहदानी विभागसँग सहकार्य गर्दै काठमाडौँमा बनेका पासपोर्ट 33 जिल्लासम्म पुर्याउने काम गरिरहेको छ। तर अब यो सेवा देशभर विस्तार गर्नुपर्नेछ। विभागका अनुसार स्थानीय तहसम्म सञ्जाल भए पनि स्रोत साधन अभाव ठूलो चुनौतीका रूपमा देखिएको छ। नेपालमा सामान्य सिफारिस लिनेदेखि संघीय सेवा प्राप्त गर्न नागरिकले हप्तौं धाउनु पर्ने अवस्था अझै कायम छ। बिचौलियाको चलखेल र अतिरिक्त रकम दिए छिटो काम हुने प्रवृत्ति पनि हट्न सकेको छैन। यस्ता समस्यालाई सम्बोधन गर्न सरकारले ल्याएको घर घरमै सेवा अवधारणा प्रभावकारी रूपमा लागू भएमा ठूलो राहत मिल्ने अपेक्षा गरिएको छ। योजना महत्वाकांक्षी भए पनि यसको सफलताका लागि स्पष्ट कार्ययोजना, प्राविधिक पूर्वाधार, पर्याप्त जनशक्ति र पारदर्शी कार्यान्वयन अपरिहार्य देखिन्छ। सरकारले घोषणा गरेको 100 दिनभित्र यो स्मार्ट वर्क व्यवहारमा कति उतार्न सक्ला त्यो भने समयले नै देखाउनेछ। सगरमाथा टेलिभिजनका लागि गोरख रावत, काठमाडौँ।
नदीको छालसँग खेल्दै वरिपरिको प्रकृतिसँग रमाउँदै गरिने र्याफ्टिङ संसारभर मनपर्ने साहसिक खेलमध्ये एक हो। यही खेलको रोमाञ्चक अनुभव दिन पर्यटन राजधानी पोखरा घुम्न आउने पर्यटकको बसाई लम्ब्याउने उद्देश्य राखिएको छ, जसको लागि पर्वतको जलजला गाउँपालिकाको फर्सेदेखि कुस्मा नगरपालिकाको नगिया पुलसम्म काली गण्डकीमा र्याफ्टिङ सुरु गरिएको छ। कास्कीबाट सागर ढकालको रिपोर्ट।
पर्यटकको बसाई लम्ब्याउने तथा नेचर, कल्चर र एडभेन्चरका माध्यमबाट पोखरा र आसपासका पर्यटकीय क्षेत्रको प्रवर्धन गर्ने उद्देश्यले पोखरा भ्रमण वर्ष समितिले म्याग्दीको बेनीमा कालीगण्डकी नदीमा एक दिने व्हाइट वाटर र्याफ्टिङ सञ्चालनको सम्भाव्यता अध्ययन गरेको छ। पोखराबाट करिब 1 घण्टाको दूरीमा रहेको बेनी पर्वत बागलुङ र म्याग्दी जिल्लालाई जोड्ने कालीगण्डकी नदीको किनारमा अवस्थित छ, जहाँ पहाड, धार्मिक स्थल, ऐतिहासिक सम्पदा र प्राकृतिक सुन्दरता एकसाथ पाइन्छ। भ्रमण वर्षका संयोजक गोपी बहादुर भट्टराईका अनुसार पोखरा विश्वमै एडभेन्चर हब बन्ने क्षमता बोकेको सहर हो, तर सहरभित्रका गतिविधि मात्र पर्याप्त छैनन्। प्याराग्लाइडिङ, जिप फ्लाइट र अल्ट्रालाइटसँगै 1 घण्टाको दूरीमा विश्वस्तरको व्हाइट वाटर र्याफ्टिङ थपिएमा पर्यटकलाई कम्तीमा 3 दिनसम्म रोक्न सकिने उनको भनाइ छ। सुरुवातमा एक दिने र्याफ्टिङ प्याकेजबाट आरम्भ गरेपछि र्याफ्टिङ ट्रेक, क्याम्पिङ सहितको 2 देखि 3 दिने मल्टी डेस्टिनेसन टुर विकास गर्न सकिएमा क्षेत्रको आर्थिक, सामाजिक र सांस्कृतिक विकासमा उल्लेखनीय योगदान पुग्ने संयोजक भट्टराईले बताए।
भइरहेको ठाउँमा फेरि दोहन पनि भइरहेछ। अलिकति चाहिँ यसमा चाहिँ लापरवाही, स्थानीय सरकारको लापरवाहीले ठेकदारहरूले मन परे तरिकाले ढुङ्गाबाट गिटी र जुन नदी बगिरहेछ त्यसलाई पनि आफ्नो एउटा चाहिँ नेचरबाट चाहिँ बगिरहेको नदीलाई डाइभर्ट गर्दाखेरि चाहिँ अलिकति एउटा चाहिँ डिजास्टर पनि भइरहेछ। यस्ता यस्ता कुराहरूमा हामी छिट्टै नै एउटा समझदारीमा जानुपर्छ। स्थानीय सरकारले यस्ता कुराहरूलाई चाहिँ अनुमोदन गरेर त्यसलाई बहिष्कार गर्नुपर्छ भने अर्को कुरा चाहिँ अब नेपालमा नयाँ सरकार आइसकेपछि यस्ता नदी नालाहरू संरक्षण गर्नुपर्छ। जहाँ इलिगल तरिकाले चाहिँ नदी नालाहरू चाहिँ उनीहरूले रिजर्भ गरेर राख्नुपर्छ, त्यो चाहिँ तोड्नुपर्छ। जहाँ सम्भावना छ हाइड्रोको देशको विकासको लागि, समृद्धिको लागि जहाँ आवश्यकता छ त्यहाँ हाइड्रो आवश्यकता होला, तर भइरहेको नेचरलाई पनि बिगार्न हुँदैन। यो रिभर राफ्टिङ अति नै चाहिँ संवेदनशील हो, यो एकदम टुरिज्म प्रडक्ट हो।
व्हाइट वाटर र्याफ्टिङको विकासले स्थानीय समुदायलाई प्रत्यक्ष रोजगारी, होटल व्यवसाय, यातायात, गाइड, क्याम्पिङ सेवा र स्थानीय उत्पादनको बजार विस्तार जस्ता अवसर बढाउने नेपाल र्याफ्टिङ एन्ड क्यानोनिङ सङ्घका अध्यक्ष वीरेन्द्र लामा बताउँछन्। धार्मिक गन्तव्य कालीगण्डकीसँग जोडिएको साहसिक पर्यटन नयाँ ब्रान्ड बन्न सक्ने र यहाँ मध्यम प्रकारको साहसिक खेलकुद गन्तव्यको रूपमा विकास गर्न सकिने उनले बताए।
यो अहिले पछाडि देखिएको नदीको नाम कालीगण्डकी हो।
यसको विशेषता भनेको हजुरको पहिलाको जमानादेखि नै विश्वभरिबाट मान्छे कालीगण्डकी राफ्टिङ भनेर आउँथ्यो। त्यो बेलामा 4 नाइट 5 डेजको हुन्थ्यो भने अहिले चाहिँ 3 दिनमा झरेको छ जो कालीगण्डकी ड्यामले गर्दाखेरि। अहिले चाहिँ हामीले यो पर्यटन प्रवर्धनको लागि गरेको कार्यक्रम चाहिँ 1 डेको मात्रै। यो चाहिँ अलि अप्पर कालीगण्डकी भन्छ यसलाई। यसमा चाहिँ अब हजुरको जम्मा 3 घन्टाको हुन्थ्यो, तर आज हामीले 1.5 घन्टा गऱ्यौँ नेपालीहरू भएर। विदेशीको लागि चाहिँ हामीले 3 घन्टा गर्नुपर्ने हुन्छ। नेपालीहरूलाई बोकेर हिँड्दाखेरि अलिकति अप्ठ्यारो हुन्छ यो खोलाको यो बहावले गर्दाखेरि। त्यही अनुसार आज हामीले चाहिँ 1.5 घन्टा मात्रै गऱ्यौँ।
र्याफ्टिङका क्रममा सुरक्षालाई सर्वोच्च प्राथमिकतामा राखिएको छ। लाइफ ज्याकेट र हेलमेट अनिवार्य गरिएको र यात्रा अघि पूर्व सुरक्षा जानकारी दिने व्यवस्था र्याफ्टिङ रनरका गाइड उज्जवल गुरुङले बताए। नदीको बहाव र मौसमको अवस्था बुझेर मात्र यात्रा सुरु गरिने र प्रशिक्षित गाइडको निर्देशनमा मात्र र्याफ्टिङ गर्न पाइने व्यवस्था रहेको उनले बताए।
यस्तो छ, अब तपाईँको व्हाइट वाटर राफ्टिङ भनेको तपाईँको कसरी छ भने अब हाम्रो ग्रेडिङ तरिकाको सिस्टम हुन्छ होइन। जस्तै अब स्कुल लेभलमा पनि अब तपाईँको 1देखि 10सम्म भन्ने टाइपको जसरी हाम्रो नि अब यहाँ खोलामा चाहिँ तपाईँको त्यही 1देखि नै तपाईँको नर्मली 5सम्म चाहिँ मजाले हुन्छ। तर हामीले चाहिँ तपाईँको रेकमेन्ड चाहिँ हाइली रेकमेन्ड चाहिँ हामीले चाहिँ 4 प्लससम्म चाहिँ गरिन्छ राफ्टिङ चाहिँ। तपाईँको अब केही कालीगण्डकी खोला हेर्ने हो भने अब गत अब तपाईँको 10 वर्ष अगाडिसम्मको बेला चाहिँ तपाईँको त्यही 4 प्लस मजाले ऱ्यापिडहरू भेटिन्थ्यो भने अहिले चाहिँ तपाईँको अहिले हामीले चाहिँ अब यो ड्याम स्यामहरू अनि यो प्रेसरको कारणले गर्दा चाहिँ हामीले चाहिँ अलिकति त्यो टाइपको ऱ्यापिडहरू चाहिँ भेटिन्न। अहिले चाहिँ हामीले चाहिँ त्यही 3 प्लस 4 कुनै ठाउँमा मात्रै भेटिन्छ। नत्र भने तपाईँको अब ऱ्यापिडहरूमा गर्दाखेरि चाहिँ तपाईँलाई अलिकति साहसिकपना चाहिँ अलिकति बढी नै हुन्छ त्यसमा चाहिँ।
सुरक्षा पूर्वाधार निर्माण, तालिम प्राप्त गाइड परिचालन र स्थानीय समुदायको सहभागितामा कालीगण्डकीलाई अन्तर्राष्ट्रिय स्तरको र्याफ्टिङ गन्तव्य बनाउन सकिने अपेक्षा गरिएको छ। पोखरा भ्रमण वर्षको यो पहलले पर्यटकको बसाई लम्ब्याउने र वरपरका जिल्लामा समेत आर्थिक गतिविधि विस्तार गर्ने नयाँ सम्भावनाको ढोका खोलेको छ। सगरमाथा टेलिभिजनका लागि कास्कीबाट सागर ढकालको रिपोर्ट।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि स्ट्रेट अफ हर्मुज पूर्ण रूपमा नखुले पनि युद्ध अन्त्य गर्ने अमेरिकी राष्ट्रपति ट्रम्पको चाहना। हर्मुज बन्द हुँदा विश्व अर्थतन्त्रमा थप असर पर्ने सम्भावना। र प्रधानमन्त्री कप पुरुष एक दिवसीय राष्ट्रिय क्रिकेटमा विभागीय टोली नेपाल पुलिस क्लब विजयी, कोशी प्रदेश 6 विकेटले पराजित। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। इजरायल, अमेरिका र इरान बीचको युद्ध कति समय लम्बिन्छ भन्ने अनिश्चितताबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युद्ध अन्त्यको प्रयासमा रहेको रिपोर्ट सार्वजनिक भएको छ। युद्ध दोस्रो महिनामा प्रवेश गरिरहँदा राष्ट्रपति ट्रम्पले आफ्ना सहयोगीहरूलाई स्ट्रेट अफ हर्मुज पूर्ण रूपमा नखुले पनि अमेरिका इरान विरुद्धको सैन्य अभियान अन्त्य गर्न तयार रहेको बताएको समाचार बाहिरिएको हो। अमेरिकी प्रशासनले क्षेत्रीय साझेदार र पाकिस्तानको सहयोगमा इरानसँग वार्ता भइरहेको बताए पनि इरानले भने त्यसलाई स्पष्ट रूपमा अस्वीकार गर्दै आएको छ। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। प्रधानमन्त्री कप पुरुष एक दिवसीय राष्ट्रिय क्रिकेटमा विभागीय टोली नेपाल पुलिस क्लबले तेस्रो जित हासिल गरेको छ। पुलिस क्लबले वीरगञ्जमा खेलिएको खेलमा कोशी प्रदेशलाई 6 विकेटले हराएको हो। जारी प्रतियोगितामा आफ्नो पाँचौं खेल खेलेको पुलिस क्लबको यो तेस्रो जित हो। पुलिस क्लब एक खेलमा पराजित भएको छ भने एक खेल प्रतिकूल मौसमका कारण अनिर्णित रूपमा सकिएको छ। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
प्रधानमन्त्री बालेन्द्र शाह र सुदूरपश्चिमका सांसदहरूबीच छलफल। अत्यन्त जरुरी आयोजनाहरूलाई प्राथमिकताका आधारमा अघि बढाउने प्रधानमन्त्रीको प्रतिबद्धता। कंग्रेसभित्र देखा परेको आन्तरिक संघर्षलाई व्यवस्थित गरेर लैजाने देउवा शेखर समूहको निर्णय। गगन थापालाई सभापति स्वीकार गर्न नसकिने भनाई। सरकारद्वारा संविधान संशोधनको लागि कार्यदल गठन। फरक फरक एजेन्डा बोकेका दललाई मिलाएर संविधान संशोधनका साझा विषयहरू टुङ्गो लगाउन चुनौती। स्ट्रेट अफ हर्मुज पूर्ण रूपमा नखुले पनि युद्ध अन्त्य गर्ने अमेरिकी राष्ट्रपति ट्रम्पको चाहना। हर्मुज बन्द हुँदा विश्व अर्थतन्त्रमा थप असर पर्ने सम्भावना। र प्रधानमन्त्री कप पुरुष एक दिवसीय राष्ट्रिय क्रिकेटमा विभागीय टोली नेपाल पुलिस क्लब विजयी, कोशी प्रदेश 6 विकेटले पराजित। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।